पारिवारिक समस्या, अब खुसी हुन पनि पुरै इन्जोय गर्नलाई त्यो म्याजिक मसरुम खाएपछि हेभेनली फिल हुन्छ भनेर है। हिजो खाएँ आज देखेन, यसको सर्टेन सर्टेन समयावधि हुन्छ, विभिन्न लागु अनुसारको समयावधि हुन्छ। तपाईँको त्यो चाहिँ स्यालिभा रेहालबाट पनि हुन्छ र प्लस युरिनबाट, पिसाबबाट पनि हामी टेस्ट गर्छौँ। टिकौलीको जङ्गलमा पूर्व पश्चिमको हाइवेमा 27वटा किट प्रयोग गर्दा 9जना लापत्ता देखिनु कुन विडम्बना हो? 1000जनामा 9जना देखिँदा पनि हामी डराउनु पर्ने अवस्था हो। 27जनामा 9जना भनेको त भयावह नै हो। अलिकति बढी गुनासो विशेष गरी यो सफारी चालक दाजुभाइहरू जो हुनुहुन्छ अथवा दिदीबहिनीहरू जो हुनुहुन्छ र गाइड गर्ने अथवा जो संस्थासँग आबद्ध हुनुहुन्छ, यहाँहरूले थोरै ध्यान दिनुहोला। समस्याहरू आफ्नो ठाउँमा पक्कै पनि छन्। आरोप लागिरहने कुरा भनेको तीव्र गतिमा सवारी साधन चलाउने भन्ने एउटा त सबैले हाम्रो रोडमा हेऱ्यो भने पनि डर लाग्छ। पहिला पहिला त अलिअलि म पनि स्पिड चलाउने, अहिले त मलाई चलाउनै मन लाग्दैन, सकेसम्म नचलाउने। अझ फोन चलाइदियो भने त बर्बाद हुन्छ फेरि है। त्यस्तै तपाईँको अर्को मादक पदार्थ लागु, मैले उदाहरणै भने टिकौलीको जङ्गलमा पूर्व पश्चिमको हाइवेमा 27वटा किट प्रयोग गर्दा 9जना लापत्ता देखिनु कुन विडम्बना हो? 1000जनामा 9जना देखिँदा पनि हामी डराउनु पर्ने अवस्था हो। 27जनामा 9जना भनेको त भयावह नै हो। त्यो कारणले गर्दा तपाईँ हामी नै संयुक्त रूपमा गऱ्यौँ भने त्यसलाई फेरि हामीले निराकरण गर्न सक्छौँ। अब अर्को एउटा चाहिँ अश्लील थाहा छ, सबैलाई थाहा छ, गर्नुहुन्न भने पनि थाहा छ। कहिलेकाहीँ मै हतार भएर मन दौडिन्छु, तपाईँहरू पनि दौडिनुहुन्छ, त्यो एउटा कुरा होला। अलिकति बढी गुनासो विशेष गरी यो सफारी चालक दाजुभाइहरू जो हुनुहुन्छ अथवा दिदीबहिनीहरू जो हुनुहुन्छ र गाइड गर्ने अथवा जो संस्थासँग आबद्ध हुनुहुन्छ, यहाँहरूले थोरै ध्यान दिनुहोला। समस्याहरू आफ्नो ठाउँमा पक्कै पनि छन्। आरोप लागिरहने कुरा भनेको तीव्र गतिमा सवारी साधन चलाउने भन्ने एउटा त सबैले हाम्रो रोडमा हेऱ्यो भने पनि डर लाग्छ। पहिला पहिला त अलिअलि म पनि स्पिड चलाउने, अहिले त मलाई चलाउनै मन लाग्दैन, सकेसम्म नचलाउने। अझ फोन चलाइदियो भने त बर्बाद हुन्छ फेरि है। त्यस्तै तपाईँको अर्को मादक पदार्थ लागु भन्ने होइन, त्यो पनि क्लियर हुन्छ है, क्लियर हुनु होला। हिजो खाएँ आज देखेन भने यसको सर्टेन सर्टेन समयावधि हुन्छ, विभिन्न लागु अनुसारको समयावधि हुन्छ। तपाईँको त्यो चाहिँ स्यालिभा रेहालबाट पनि हुन्छ र प्लस युरिनबाट, पिसाबबाट पनि हामी टेस्ट गर्छौँ। त्यही कारणले फेरि फेरि मेरो 10 औँला जोडेरै प्रणाम छ तपाईँहरूलाई है। कृपया खाइरहनु भएको छ भने बरु हामी एक हप्ता टेस्ट गर्दैनौँ है, अब कृपया नखानु होला। भोलि तपाईँको एउटा त रोजगारी त जान्छ, तपाईँको लाइसेन्स पहिलो पहिलो पटकको लागि आवश्यक 6 महिना निलम्बन हुन्छ र सधैँ तपाईँले कहिल्यै पनि लाइसेन्स नबनाउने गरेर, बनाउन नपाउने गरेर खारेजी पनि हुन्छ। हेर्नुहोस् है, अब त्यो कुरा चाहिँ यहाँ जो जो आउनु भएको, मैले भने नि यहाँ नखाने धेरै आउनु भएको छ, खाने त आउनु भएको जस्तो लाग्दैन मलाई। त्यो चाहिँ डिसिमिनेट गरिदिनु पऱ्यो है, डिसिमिनेट गरिदिनु पऱ्यो। जसको कारणले गर्दा भोलि तपाईँहरूले ए हाम्रो चाहिँ पर्यटन अस्ति एक दिन हामीले यहाँ चेकिङ राख्यौँ, एउटा विशेष कारणले चेकिङ राखेको, कोही साथीभाइ खुसी हुनुभयो है, यहाँको व्यवसायीहरू खुसी हुनुभयो, कोही भोलि यो सर के गरायो, तपाईँलाई थाहा छैन पर्यटन व्यवसाय भनेको भनेर भन्न भ्याउनु है। उहाँको अन्डरस्ट्यान्डिङ देखेर मलाई दया लाएर आयो। उहाँले सुनिरहनु भएको छ भने पनि उहाँ त्यहाँ हुनुहुन्न होला सायद, मैले उहाँलाई पुग्ने जवाब पनि दिएको थिएँ। कुनै पनि।